रमाएर बसेँ। वास्तवमा यहाँका सबैजना भनौँ न, राजनीतिक दलका प्रतिनिधिज्यूहरू भनौँ, जनता भनौँ, कर्मचारी साथीहरू भनौँ, सबै सहृदयी सहयोगी मैले पाएँ। सर्वप्रथम त म निर्वाचनको क्रममा हाम्रो गोविन्द दाई, माधव दाई भयो, हाम्रो प्रमुखज्यू पनि हाम्रो सरहरू हुनुभयो, राप्रपाका साथीहरू हुनुभयो, सबै साथीहरूले यति राम्रो सहयोग गर्नुभयो। हामीले प्रतिनिधि सभाको चाहिँ संसदको निर्वाचन गऱ्यौँ, त्यतिखेर त्यस्तो सहयोग वास्तवमा यहाँ जति सहयोग चाहिँ वास्तवमा कहीँ पनि त्यसरी चाहिँ पाइन्छ जस्तो मलाई लागेन। झैँ झगडा हुने, काउन्टिङ गर्दाखेरि लफडा हुने, मत कर्मचारी खटाउँदाखेरि विवाद हुने, यी यस्ता कुराहरूमा सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरूले समन्वय गरेर सफल रूपमा चाहिँ निर्वाचन समयमै सम्पन्न गर्न मद्दत गरिदिनु भयो। अनि हामीले नतिजा पनि वास्तवमा हाम्रो मतदाताको अनुपातमा, मतदाताको सङ्ख्याको अनुपातमा नतिजा पनि हामीले चाँडै नै घोषणा गर्न सफल भयौँ।
अनि
निष्पक्ष स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न गर्न सफल भयौँ। र यसको लागि म सबै राजनीतिक दलका प्रतिनिधिहरू, नेताजीहरू, कर्मचारी साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो फेरि कुनै
अनि अब अदालतको कुरा गर्दाखेरि सिडिओ साहेब जस्तो मिलनसार र आदरणीय व्यक्तित्व, हामी दाजुभाइ जस्तो सम्बन्ध भएर रहेर बस्यौँ। र वास्तवमा प्रमुख जिल्ला अधिकारीज्यू लीलाधर अधिकारीज्यूमा कस्तो छ भनेदेखि वास्तवमा हामीले यो विभिन्न कार्यालयहरू अनुगमन गर्ने, निरीक्षण गर्ने भनेर अहिले पुनरावृत्ति अधिकार पनि जिल्ला अदालतलाई दिएको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय हेर्नुपर्ने, गाउँपालिका हेर्नुपर्ने, नगरपालिकाको निरीक्षण गर्नुपर्ने, मालपोत कार्यालय, वन कार्यालय, विभिन्न कार्यालयहरू चाहिँ निरीक्षण गर्नुपर्ने, जसले अर्धन्यायिक निकायका काम कारबाहीहरू गर्छन्। र यसरी हेर्ने क्रममा सबैतिर राम्रो त छँदैछ, हुँदाहुँदै पनि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले गरेको फैसला भनेको एउटा न्यायाधीशले गरेको फैसलाभन्दा कम थिएनन्, कम छैनन् पनि।
खाना खुवाउन पनि जानुभयो। सिधै साथी।
त्यसरी र फेरि त्यो फैसलाको ढाँचा फर्मेट मात्र होइन, त्यो न्यायिक मनको फैसला गर्दाखेरि न्यायिक मनको प्रयोग हुनुपर्छ। त्यो न्यायिक मन विवेकको प्रयोग गरेको जुन पाइ छ गर्नुपर्छ, त्यो पनि एकदमै पाएको र उत्कृष्ट न्यायाधीशको रूपमा चाहिँ हुनुहुन्छ वा सिडिओ साहब भनेर भन्दाखेरि आपत्ति नहुने जस्तो मलाई लाग्छ। र त्यसै गरेर विकास निर्माणका कार्य गर्दाखेरि कुरा गर्ने हो भने सिडिओ साहबले गरेका कुराहरू यहाँहरूलाई मैले के भन्नु, सिडिओ साहबले अघि भनिसक्नु भएको छ। र म पनि विभिन्न ठाउँ गयौँ, हामी घुम्यौँ गऱ्यौँ। त्यो सन्दर्भमा पनि वास्तवमा यहाँ त्यो कुरा म धेरै प्रशंसा गर्न चाहन्न। तपाईँहरूले यो प्रशंसा गर्नुभन्दा पनि हेरेर गरेर हजुरहरूले मूल्याङ्कन गर्ने कुराहरू हो, त्यसरी हेर्नुपर्ने हुन्छ। अब जहाँसम्म अब यो छ चाहिँ अब गाउँपालिकाहरूमा हाम्रो अध्यक्षज्यू हुनुभयो, उपाध्यक्षज्यूहरू हुनुभयो, उहाँहरूको अड्डा अर्थात् हामीले त्यो अदालती भाषामा अड्डा भन्ने गरिन्छ। कार्यालय गाउँपालिका नगरपालिकाहरूमा पनि हामी विभिन्न समयमा गयौँ, हेऱ्यौँ र त्यहाँनिर निरीक्षण गर्नुपर्ने हाम्रो बाध्यता थियो। त्यो क्रममा गयौँ, हेर्दाखेरि सबै म्याग्दी जिल्लाका सबै चाहिँ गाउँपालिका नगरपालिकाहरूमा चाहिँ व्यवस्थित ढङ्गबाट न्यायिक काम कारबाहीहरू सुचारू गर्न थालेको, अर्थात् घर जनताका घर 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 दैलोमा न्याय भन्ने जुन माथिल्लो निकायको सोच अनुसार चाहिँ कार्य सञ्चालन गरेर न्यायिक अधिकार दिएको छ। त्यो चाहिँ एकदमै राम्रो ढङ्गबाट सुरुवाती अवस्था छ। सुरुवाती अवस्था हुँदाहुँदै पनि काम गर्ने जोस जाँगरका साथ चाहिँ गरेको अवस्था छ। र अदालतमा आउने धेरै मुद्दाहरू अदालतमा आउँथे होला, ती अदालतमा आउने मुद्दाहरूको सङ्ख्यामा चाहिँ वास्तवमा यो अहिले गाउँपालिका नगरपालिकाहरूमा चाहिँ मुद्दाहरू जाने कारणले गर्दाखेरि, मुद्दाहरू चाहिँ सानातिना विवादहरू झैझगडाहरू जाने कारणले गर्दाखेरि चाहिँ अदालतमा समेत चाहिँ मुद्दाको सङ्ख्या चाहिँ कम भएर आएको अवस्था छ। उहाँहरूलाई पनि नगरपालिकाका गाउँपालिकाका मेयर साहेब, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत उपमेयरज्यू सबैलाई र वडा सदस्यज्यूहरू सबैलाई फेरि पुनः म धन्यवाद दिन चाहन्छु।
धेरै निकालिदियो।
अब वास्तवमा अदालत भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भनेदेखि अदालत भन्ने बित्तिकै कुनै अर्को ग्रहबाट मान्छे आएर बसेको भन्ने जस्तो भावना पहिला पहिला हुन्थ्यो।
यो
तर अहिले हिजो आज के भएको छ भनेदेखि वास्तवमा सर्वोच्च अदालतको हाम्रो न्यायिक संस्था माथिल्लो संस्थाबाटै ल है तिमीहरू त अब गाउँ गाउँ जानुपर्छ, अदालत भनेको
राजधानीको त एकदमै राम्रो रहेछ क्या। मैले फेरि घरैघरै बनाउँदा के हुन्छ भनेर यहाँबाट बनाउनु धेरै मान्छेको पैसा धकिएछ कि यहाँबाट बनाउनु पैसा 3 वर्ष लाग्यो।
चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ जानकारी गराउनुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुपर्छ है भनेर हामीलाई म्यान्डेटै दिएको छ, हाम्रो चाहिँ अधिकारै दिएको छ। गाउँ गाउँ जाऊ, गाउँका सर्वसाधारण जनतालाई चाहिँ तिमीलाई न्याय प्राप्त गर्नका लागि चाहिँ महँगो न्याय पर्दैन है, पैसा लाग्दैन है, यदि तपाईँसँग पैसा छैन भनेदेखि निःशुल्क रूपमा पनि न्याय प्राप्त गर्न सक्छ है, पाउन सक्नुहुन्छ है भन्ने कुरा जानकारी गराऊ है भनेर भनेको छ। त्यसको लागि हामीले वास्तवमा अहिले पनि के छ भने मान्छेहरूको सोच के छ भनेदेखि अदालतमा जाने बित्तिकै पैसा लाग्छ, धेरै खर्च हुन्छ, दिन्छन्, अनि चाहिँ धेरै समयसम्म चाहिँ मुद्दा लम्बिन्छ, मुद्दामा तारिकमा धाइरहनुपर्छ। यी यस्ता कुराहरूले गर्दाखेरि अदालतप्रतिको नकारात्मक धारणा विकास भएको पाइन्छ। तर वास्तवमा त्यो धारणा चाहिँ वास्तवमा पहिल्यैदेखि चलिआएको ठाप हो। अदालत भन्ने बित्तिकै काइते पाराका काइते अक्षरले लेख्ने ठाउँ हो भन्ने जस्तो भावना त्यो पहिलेदेखि सोच छ। त्यो भएपछि अहिले पनि मान्छेहरूले चाहिँ अदालत भनेको त्यस्तै होला भन्ने जस्तो हुन्छ नि। अदालत जानेपछि डराउँछ, अदालत भनेपछि मान्छे डराउँछ। वास्तवमा यो डराउने ठाउँ होइन है। तपाईँहरूकै न्यायका उपभोक्ताहरूको सेवा गर्नका लागि हामी बसेका हौँ है भन्ने कुरा जानकारी गराउन हामीले गाउँ गाउँमा वर्षमा 4वटा 5वटा कार्यक्रम लिएर चाहिँ हामी गाउँ गाउँ जान्छौँ। र त्यो बाहेक पनि मेलमिलाप सम्बन्धी कुराहरूलाई पनि जोड दिएर चाहिँ हामी मेलमिलापका कुरा पनि मेलमिलाप गर्नुपर्छ, मेलमिलाप कसरी गराउने, मेलमिलाप सम्बन्धी प्रशिक्षण गराउने कुराहरू पनि गऱ्यौँ। र साँच्चै भन्ने हो भने जब जति हामीले सिडिओ साहबले भन्नुहोस् शान्ति सुरक्षाका कुरा गर्नुहोस् अथवा विकास निर्माणका कुरा गर्नुहोस्, यो अदालत छैन भनेदेखि त्यो डामाडोल भद्रगोल हुन्छ। अदालतकै कारणले गर्दाखेरि अदालत यहाँनिर फटाइ गऱ्यो भनेदेखि मैले सजाय पाउँछु है भन्ने डर त्रास चाहिँ मान्छेमा भएन भने त्यो मान्छे जथाभावी जे पाए त्यही गर्न सक्ने स्थिति रहन्छ। र त्यस अर्थबाट पनि वास्तवमा अदालत भन्ने कुरा चाहिँ विकास निर्माण जिल्ला प्रशासन कार्यालय भन्नुहोस् अथवा राजनीतिक दलका प्रतिनिधिहरू भन्नुहोस् अथवा सङ्घ संस्थाहरू भन्नुहोस्, जेसँग पनि कोरिलेटेड भएर सम्बन्धित भएर आउँछ। वास्तवमा मान्छेलाई डर त्रास त हुनु पऱ्यो नि। केही मैले जेसुकै गर्दा पनि केही पनि हुँदैन भन्ने भावना भयो भने त मान्छेले त के गर्ने भयो भनेदेखि जथाभावी व्यवहार गर्ने भयो, काम गर्ने भयो। र सजाय हुन्छ है, मैले गर्नु हुँदैन है, गल्ती गर्नु हुँदैन है भन्ने भावना भयो भने वास्तवमा चाहिँ मान्छेले सही बाटोमा लाग्न सक्छ भन्ने मलाई लाग्छ। र अब त्यस कारण मैले के निवेदन गरेँ भने अब अदालतको काम कारबाहीको कुरा गर्दाखेरि वास्तवमा अघि नै मैले भने चाहिँ हामीले 70% हाम्रो लक्ष्य हुन्छ वर्षमा यति मुद्दा चाहिँ फर्चोट गर्नुपर्छ है भनेर, र हामीले 70% मुद्दा चाहिँ हामीले फर्चोट गऱ्यौँ अदालतमा। भन्दा मैले यो किन भन्दैछु भन्दाखेरि वास्तवमा अदालतमा चाहिँ ढिलो चाहिँ हुँदैन है, 2 वर्षभन्दा बढी मुद्दा कुनै पनि हालतमा नाग्न दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ र कुनै हालतमा नाग्दैन। र अब त झन् कस्तो भनेको छ भनेदेखि अब पञ्चवर्ष रणनीतिक योजनामा त पहिला गत वर्षको 50% मुद्दा फैसला गर्नै पर्छ, गत वर्षको सबै गर्नै पर्छ, र अहिले दर्ता भएका 50% फैसला गर्नै पर्छ भनेर भनेको छ। त्यो भनिसकेपछि के हो भने अदालतबाट चाहिँ यो छिटो छरितो न्याय हुन्छ भन्ने कुरा मैले निवेदन गरेँ। छिटो छरितो हुनुपर्छ भन्ने सर्वोच्च अदालत लगायतको हाम्रो रणनीतिक योजनामा भएको कारणको कुराहरू भयो। अर्को जनआस्थामा अभिवृद्धि हुनुपर्छ भन्ने कुराहरू पनि छन्। र अदालतप्रतिको विश्वास जस्तो भनौँ न, म गर्वसाथ भन्छु म्याग्दी जिल्ला अदालतमा कसैले पनि म आएदेखि 1 रुपियाँ पैसा खाएको छैन। र मैले केसम्म पनि भने भनेदेखि कर्मचारीहरूले त्यतिसम्म जिम्मेवारी दिएँ मैले। केसम्म भने भनेदेखि यदि कसैले मेरो कर्मचारी कसैले, मैले उहाँहरूलाई पनि भने तिमीहरूले खायो भनेदेखि के लिएको थाहा पायो भने भनेर भनेको थिएँ। यदि लिएको तिमीहरूले थाहा पायो भनेदेखि कसैले भन्नुभयो भनेदेखि म जागिरै खान्न र राजीनामा दिन्छु भनेर भन्थेँ मैले। त्यति विश्वस्त थिएँ म। म्याग्दी जिल्ला अदालतमा यसरी 2 नम्बरी काम गरेर खटाइ गरेर कसैले गर्दैन भने मेरो कर्मचारी समेत गर्दैनन् भनेर मैले त्यति साह्रो चाहिँ भन्नु हुँदैन थियो होला, त्यही पनि मलाई विश्वास लाग्यो। विश्वास लागेर मैले त्यतिसम्म पनि भनेँ। भनेपछि वास्तवमा त्यसरी मान्छेलाई दुःख दिने, हैरानी गर्ने काम चाहिँ म्याग्दी जिल्ला अदालतमा हुँदैन है भन्ने कुरा पनि मैले यहाँहरूलाई अहिलेसम्म भनौँ न, अहिलेसम्म भएन। वास्तवमा अर्को श्रीमान आउँदै हुनुहुन्छ, सिनियर आउँदै हुनुहुन्छ होइन, माधवेन्द्र रेग्मी श्रीमान हुनुहुन्छ, उहाँहरूले पनि वास्तवमा उहाँ पनि अब उच्च अदालतमा जाने समयमा हुनुहुन्छ, सिनियरमा 2 नम्बर 3 नम्बरमा हुनुहुन्छ जिल्ला न्यायाधीशमा। त्यस कारण उहाँबाट पनि चाहिँ राम्रो ढङ्गबाटै काम हुन्छ भन्ने मलाई लागेको छ। र अन्तमा वास्तवमा न्यायिक काम कारबाहीको सन्दर्भमा पनि यहाँहरूले सबैले जुन रूपमा हामीलाई मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, त्यसका लागि पनि पुनः सबैलाई नै हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै मैले आफ्ना कुराहरू राखेँ। र कामको सिलसिलामा कहिलेकाहीँ केही तिता मिठा नराम्रा कुराहरू पनि कसैसँग पनि कसैले गर्न पनि सकिने हुँदो रहेछ कि। कहिलेकाहीँ अब म त भेट्छु भनेर भनेको मुनि अब भेट्न मान्छे आउँदाखेरि मुनि फाँटबाटै त्यहाँ श्रीमानलाई भेट्न मिल्दैन भनेर कसै कसैले भनिदिँदा पनि रहेछन्। अन्त न्यायाधीश भन्ने मान्छेलाई भेट्नै नहुने भन्ने पनि मान्छेलाई पर्दो रहेछ। त्यो भएर त्यस्तो कारणले कसैको कारणले त्रुटि भएर त्यस्तो भएको रहेछ भने त्यसको लागि पनि म क्षमा माग्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। नमस्कार।